हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। आज मेरो साथमा हुनुहुन्छ खड्का वंशका कुलका धामी। खड्का वंशले कुलपूजा कसरी गर्ने गर्नुभएको छ, कति कति वर्षमा कुलपूजा गर्नुहुन्छ, दाजुभाइ वंश कति छन् र दाजुभाइको वंशहरूलाई कुलका धामीले गर्नुपर्ने नियमहरू के के हुन्, यिनै विषयमा केन्द्रित र खड्का वंशका कुलका धामीसँगका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु।
नहिँडिन त्यसरी अगाडि बढ।
हजुरलाई स्वागत छ जय टिभीमा।
धन्यवाद, जय होस्।
हजुरको परिचय?
मेरो नाम धीरेन्द्र खड्का।
हजुर।
हामी चाहिँ यो तामाकोशी गाउँपालिका, अहिलेको चाहिँ वडा नम्बर 4 यदि भन्छ हाम्रो गाउँ चाहिँ।
हजुर।
हामी चाहिँ थोरै छौँ त्यहाँनिर पुवार खड्काहरू, पुवार खड्का बस्ती हो।
हजुर।
पहिला चाहिँ हाम्रो चाँपो भन्नुहुन्छ, पुरानो त्यहाँ तल चाहिँ त्यहाँ छ हाम्रो पुर्खाहरूले गरिरहेको चाहिँ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ एकातिर कपतरी बस्नेहरू हो, एकातिर हाम्रो थियो। अब वंशहरू पनि बढ्दै जाँदा हिसाबले चाहिँ टाढा भएको हुनाले हामीले चाहिँ नजिकै गर्ने हिसाबले चाहिँ हामी तलै गरिरहेको छौँ।
हजुर। हाल अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ एउटा पेसाको हिसाबले शिक्षक पनि हो, अनि म टिचिङ गर्दैछु प्राइमेरी लेभलको।
हजुर। हजुर।
अब हाम्रो विशेष गरी कुल पूजाको विधि विधान चाहिँ प्रायः जसो आफ्नो वंश अनुसार, आफ्नो गोत्र अनुसार चाहिँ अलिक फरक हुँदो रहेछ। हामीले पुर्खाहरूबाट सिकेर गुरुहरूले दिएको गुरु वचन अनुसार हामी गर्दै गइरहेका छौँ। हामी चाहिँ अहिले 12-13 गर्छौँ।
हजुर। हजुर।
र हाम्रो विशेष गरी चाहिँ हाम्रो पुर्खाहरूले गर्दै आउनुभएको चाहिँ प्रत्येक पूर्णिमाको दिनबाट पञ्चमीको दिनसम्म, अन्तिममा हाम्रो पञ्चमी दिन चाहिँ बलि पूजा हुन्छ।
हजुर। वर्ष वर्ष दिनमा?
वर्षमा हाम्रो अहिले पहिला चाहिँ सुन्न आएकोमा चाहिँ पहिला पुर्खाको अनुसार चाहिँ तपाईँको महिना महिना दिनमा हुन्थ्यो अरे, अनि गर्न नसक्यो फेरि तपाईँको एक वर्ष पुगेको अरे, एक वर्षबाट फेरि नसके दुई, यसरी हुँदै गएको भन्नुहुन्छ।
हजुर।
अब त्यो चाहिँ यथार्थ हामीलाई राम्रोसँग अब थाहा छैन, पुर्खाहरूले भनेको सुनेको।
हजुर। हजुर।
अहिले चाहिँ हामी 3-3 वर्षमा गर्छौँ।
हजुर।
र नयाँ ठाउँ सरियो, नयाँ धामी आउनुभयो भने चाहिँ हामीले फेरि लगातार 3 वर्ष गर्नु पर्दो रहेछ। यो चाहिँ पुर्खाहरूबाट सिकेको कुरा हो।
हजुर।
र हाम्रो विशेष गरी चाहिँ अब पूर्णिमाको दिन हामी हाम्रो चण्डीपाठ गराएर ब्राह्मण ल्याएर कुलथानमा अनि अब 12-13 अध्यायसम्म चण्डीपाठ गराइसकेपछि नराम्रो कुराहरूलाई अझ हटाएर झन् हामी कुललाई शक्तिवान बनाएर हामी चाहिँ हाम्रो साथमा चाहिँ वायु पनि हुने भएकोले वायुलाई पनि आराधना गरेर अनि 12 मष्ट मध्येमा हाम्रो यो पवन मष्ट भन्ने जुन भान्जा भन्नुहुन्छ उहाँलाई पनि हामीले आराधना गरेर हामी त्यसरी जान्छौँ।
हजुर। हजुर।
हामी पूर्णिमाको दिन चाहिँ हामी नङ्के सबै गरेर शुद्ध एक साग खाना खाएर, एक साग नुन मात्रै खाएर हामी चाहिँ अब घाम अस्ताइसकेपछि हामी नुन खाँदैनौँ। हामी प्रायः धामीहरूको चाहिँ यही नै हुँदो रहेछ। अनि हामी आफ्नै श्रीमती होस्, हामी चाहिँ 5 दिनसम्म हामी त्यो कर्म नसकेसम्म हामी एउटै बेड पनि हुँदैनौँ। र अर्को हामीले देखेको आफ्नै श्रीमती चाहिँ पर सर्नु भयो भने त्यो बेला चाहिँ हामी आफ्नै कुल हामीको त्यस्तो भयो भने चाहिँ दिवाली पनि हामी त्यो समयमा त्यो अवधिभरि चाहिँ गर्दैनौँ भन्ने पुर्खाहरूको त्यो वचनअनुसार हामी त्यो पनि गर्दैनौँ।
हजुर।
हामी माछा मासु यस्तो लसुन प्याजहरू त्यो 5 दिनभरि हामी खाँदै खाँदैनौँ।
हजुर।
र अघि पनि भनिसक्नुभयो हाम्रो पुर्खाहरूले अब सिकाएको कर्महरू अब हामी सेतो पहिरनमा बस्ने, भक्तिमा बस्ने, अब हाम्रो कुललाई आराधना गर्ने, वायुलाई आराधना गर्ने, शक्ति माग्ने चाहिँ यसरी गएर एवं रीतिले गइसकेपछि हामी आफ्नो दाजुभाइ वंशमा चाहिँ नजिक टाढा भ्याएसम्म अब घर चोख्याउने भन्छौँ।
हजुर।
पूर्णिमाको दिन जान्छौँ, आफ्नो भाइ वीरेन्द्रलाई जतिसम्म लिएर जान्छौँ। अनि घर चोख्याइसकेपछि हाम्रो मेडोहरू चाहिँ जुठो नगरिदिनु होला, पिठो नगरिदिनु होला, होइन, शुद्ध राखिदिनु होला, भोलि समस्या हुनसक्छ भनेर जानकारी गराउँछौँ हामी धामीले।
हजुर। हजुर। हजुर।
अनि गराइसकेपछि उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ। अनि गर्दै गइसकेपछि हामी चौथो दिनमा गइसकेपछि चाहिँ हामी मण्डप बार्छौँ।
हजुर।
हाम्रो पुर्खाहरूले चाहिँ पहिले यो जुन झार बुट्टाहरू जुन खुर्किन्छ हाम्रो, अब कसैकोमा 2 कोठा हुँदो रहेछ, हाम्रो चाहिँ 3 कोठा हुन्छ जम्मा त्यहाँभित्र।
ऋषिसँगै भयो हजुर कुलको आगमन, कुल भनेको हुन्नी हजुर हाम्रो सनातन। ऋषिसँगै भयो हजुर कुलको आगमन, कुल भनेको हुन्नी हजुर हाम्रो सनातन। कुल भनेको वंशको हुन् राजा, कुलचन्द्र पो हामी नै छौँ।
त्यो 3 कोठामा पहिला चाहिँ हाम्रो वायु मान्ने भएको हुनाले वायुलाई छोडिदिन्छौँ हामी, त्यसपछि हाम्रो आदिबारा कुललाई राख्छौँ, त्यसपछि हामी भान्जालाई राख्छौँ।
हजुर हजुर, मामा भान्जा सहित पूजा गर्नु।
अनि हजुर राख्छौँ। अनि हामी चाहिँ त्यसरी राख्छौँ। अनि त्यो दिन हामी मण्डप बार्छौँ। बारिसेर आइसकेपछि हाम्रो सेउलाले पुरानै तरिकाले अहिले हामीले गर्दै आइरहेका छौँ। अब थोरै जनसङ्ख्या भएको हुनाले चाहिँ अलिक गाह्रो हुँदो रहेछ कुनै बेला, धेरै जसो विदेश जाने, विदेश गए पनि यो कुलले चाहिँ कस्तो शक्ति दिँदो रहेछन् भने आमा आमा लाग्ने क्या, अनि त्यो आफ्नो कुल सम्झिसकेपछि म घर जाउँ जाउँ लाग्ने क्या, त्यो शक्ति चाहिँ त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर
अदृश्य भयो भने मैले त्यो चाहिँ महसुस गरेको छु। अनि हामीले अब खानपिनमा राम्रोसँग ध्यान दियौँ। हामी जस्तो जे कुरा खानु हुँदैन भन्नुभएको छ गुरुहरूले र हाम्रो धर्मले भनौँ न, हाम्रो वंशले त्यो कुरा खाइएन भने चाहिँ निष्ठापूर्वक बस्न सकियो भने चाहिँ धेरै कुरा राम्रो हुँदो रहेछ भन्ने कुरा महसुस भयो।
हजुर
अब गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती भयो भने हामीले माफी पनि माग्नुपर्छ। चौथो दिन त्यो भइसकेपछि हामी बेलुका हामी 5 दिन चाहिँ पूर्णिमाको दिनदेखि अखण्ड दीप बाल्छौँ हामीले, हेर्छौँ, पुजारीले हेर्नुहुन्छ अथवा कुलधामीले हेर्छौँ, सहज हेरेर।
हजुर
अघिल्लोचोटि त्यति महसुस गर्न पाएको थिइनँ, योचोटि चाहिँ ब्राह्मणले 13 अध्याय चण्डीपाठ गरेका थिए।
हजुर
तपाईँको एउटा पण्डितले बालेको दियो चाहिँ तपाईँको एउटा चाहिँ जति गर्दा पनि निभेन क्या, 5वटामा 4वटा चाहिँ मैले जोगाउनै सकिनँ, निभ्या निभै गयो।
हजुर हजुर
तर त्यो ठ्याक्कै तपाईँको कुल पूजा गरेर विसर्जन गरेर घर पुगेपछि ठक्क त्यो बेलुकासम्म बलिरहेको थियो।
हजुर
अनि भोलिपल्ट चाहिँ सायद त्यो निभेछ। अनि मलाई कस्तो लाग्यो भने हाम्रो पण्डितहरूले चाहिँ हामीलाई त्यो जुन हाम्रो पुजारीहरूले खेल्ने सामग्री हुन्छ त्यो सामग्री छुँदैखेरि उहाँहरूलाई चाहिँ कम्प दिँदो रहेछ क्या।
हजुर हजुर
अनि ल आदिबाराको शक्ति छ भने एकचोटि हेरौँ न त भन्दाखेरि पुरै कम्पित बनाइदियो क्या।
हजुर
अनि मलाई त्यहाँबाट झन् कस्तो प्रश्न भयो भने कुलमा एकदमै शक्ति छ। हामीले अहिले यो आधुनिक जति भए पनि हाम्रो पुर्खा बिर्सिनु हुँदैन, हाम्रो धर्म बिर्सिनु हुँदैन र गलत कार्य गरियो भने त्यसको फल पनि गलतै हुन्छ भन्ने महसुस त्यहाँ भयो।
हजुर हजुर
अनि हामीले बेलुका चाहिँ हाम्रो चाहिँ त्यो चौथो दिन बेलुका चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अब 5 बलि, 5 दियो, 5 कलश, 5 सोली मध्येमा चाहिँ हाम्रो मूल बोको सहित हाम्रो बाह्रको भेडो भन्छौँ होइन, नामै बाह्रको भेडो होइन।
हजुर
हाम्रो चाहिँ पहिला चाहिँ अझ ठेट भाषामा चाहिँ थुमा भन्छौँ नि हामी। अब अनि भेडो चाहिँ हाम्रो पर्साउने पहिलो भेडो पर्साउँछौँ। अब भान्जो पहिलो अगाडि लागेको भन्नुहुन्छ, अनि भान्जो खुसी बनाउनलाई त्यो गरिसकेपछि अनि हाम्रो मूल बोको पर्साइन्छ।
हजुर हजुर
अनि एवं रीतिले नजिकै हुनुहुन्छ भने अरू दाजुभाइहरूलाई पनि गरिन्छ। अब हाम्रो पञ्चे बाजा नभइकन हाम्रो कुलले मान्दो रहेनछन् होइन, पञ्चे बाजा नभइकन नहुने, 5 सोली नभई नहुने, अनि हरेक कुराहरू बलि पनि 5 चाहिने।
हजुर
अब चौथो दिन त्यो भइसकेपछि अनि भोलिपल्ट पाँचौँ दिन चाहिँ हामी सर्व सबै दाजुभाइहरू घुमेर हाम्रो जुन कलशमा अखण्ड दीप बत्ती चाहिँ 5 दिनसम्म
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाराकुल कम्प खोलेर।
चाहिँ हामी लिएर जान्छौँ।
हजुर
अब मूल आलमसहित हामी सोली डोली 5 सोली सहित सबै लिएर जान्छौँ। एवं रीतिले त्यहाँ पुजारी दुईजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब हाम्रो साइत हेर्छौँ, साइत हेर्दामा ठ्याक्क लगन गरेर अनि हामीले त्यहाँ चढाउने पूजा सामग्रीहरू खिर, अनि उता पण्डित हाल्न रेडी भएर बस्नुहुन्छ।
हजुर
अनि यता रोटी अनि खिर, उता रेखी अनि बाजा अनि यता धामी सबैजना एकैचोटि लगन गरेर एवं रीतिले हामी त्यहाँ पूजाआजाको विधि सुरु हुन्छ।
हजुर
अनि हेर्दै गइसकेपछि अब रेखी हाल्ने कार्यक्रम हुन्छन्। अब भान्जाको छुट्टै, आदिबाराको छुट्टै र वायुको छुट्टै राख्छौँ हामी।
हजुर
5 शिला हाम्रो पनि त्यही 5 शिलै हो होइन। अनि एवं रीतिले हामी गर्दै गइसकेपछि अनि हाम्रो रेखी सम्पन्न हुन्छ।
हजुर।
अनि उता चतुर्थी गरिरहनु भएको हुन्छ पण्डित बाजेले, अनि होम पनि गरिरहनुहुन्छ। अनि
कति दिन अगाडिदेखि होमहरू गर्नु?
हाम्रो होम चाहिँ त्यो चतुर्थी भन्छ हामी, जुन पूजाको दिन गरिन्छ। अनि त्यो कुरा मध्ये भइसकेपछि अनि मात्रै हाम्रो यहाँ त बोका जुन 5 बलि चाहिँ पर्साउन सुरु हुन्छ। र 5 बलीमा हाम्रो फेरि कस्तो अनौठो रहेछ भने पहिलोचोटि पर्सिन्छ जुन बोका चाहिँ त्यो बोकालाई चाहिँ हामी लास्टमा काट्ने, हाम्रो विसर्जनमा काट्ने हुँदो रहेछ।
हजुर हजुर
त्यसलाई चाहिँ छुट्टै अलग्गै राख्छौँ हामी चाहिँ। अनि राखिसकेपछि एवं रूपले हामी लिएर पहिलोचोटि हामी भेडो काट्छौँ।
भेडो बाँध्नलाई।
भेडो काटिसकेपछि अनि त्यसको हामी अचनाहरू फेरेर खुकुरी फेरेर अनि फेरि हामी मूल बोकोबाट सुरु गर्छौँ।
हजुर
अनि एवं रूपले गइसकेपछि अनि अन्तिममा भाकलका बोकाहरू आफ्नो मनोकाङ्क्षा पुरा भइसकेपछि कतिले चाहिँ वंशवृद्धि भएको देख्छु म चाहिँ, कतिले होइन कुलले चाहिँ विशेष रुचाएको पक्ष भनेको चाहिँ वंशवृद्धि भएको, छोरै चाहिएको, मतलब छोरीले त भएन वंशवृद्धि हुन त गर्ने त उसले पनि हो, तर मेन चाहिँ छोरा चाहियो भनेर गर्नुभएकोहरूले चाहिँ हुन त कतिले छोरी चाहियो भनेर पनि गर्नुभएको छ छन त, तर विशेष गरी हामीले देखेको चाहिँ धेरैको राम्रो भएको चाहिँ छोरा वंशवृद्धि भएको, विदेशमा कार्य सफल भएको अनि मनोकाङ्क्षा पुरा भइसकेपछि उहाँहरूले चाहिँ विशेष बलिसहित छोली डोली लिएर आउनुहुन्छ।
हजुर हजुर
हाम्रो पनि त्यही हो, हाम्रो अब अरू कुल वंशहरूले पनि त्यस्तै गर्नुहुन्छ। अब हामी विशेष गरी चाहिँ हाम्रो छोटकरीमा भन्नुपर्दा चाहिँ हामीले गर्ने चाहिँ यही हो, हामी यसरी गरिरहेको छौँ।
हरि सबै कुलको शक्ति कृपा हो नि कति कति, सबै कुलको शक्ति कृपा हो नि कति कति, कुलकै कारण चलेको छ जिन्दगीको गति। कुल राजा हाम्रो सार भगवान हजुरलाई कोटी नमस्कार। कुल राजा हाम्रो सार भगवान हजुरलाई कोटी नमस्कार। कुल राजा हाम्रो सार भगवान हजुरलाई कोटी नमस्कार। कुल राजा हाम्रो सार भगवान हजुरलाई कोटी नमस्कार।
तपाईँलाई कति वर्षको उमेरमा कुलदेवता चढ्नुभयो?
मैले महसुस गरेको चाहिँ म लगभग 11 वर्षको जस्तो थिएँ होला। अनि त्यसपछि चाहिँ अब हाम्रो हजुरबा अलिक पाको हुँदै जानुभयो अनि अब फेरि सेकपछि अब वंशले यो नगर्ला कि भनेर चाहिँ अहिले खडा गर्न पाए हुन्थ्यो भन्ने कुरा भयो। त्यसपछि मलाई अलिअलि थाहा छ त्यो चाहिँ। त्यसपछि छोयो अनि हजुरबा पछि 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 अब 3 वर्ष मलाई चाहिँ प्रायः पूर्णिमाको दिन छ भने चाहिँ 12 बजेर रात मध्याह्न रात 12 कटिसकेपछि 1 बजेभन्दा उता मलाई चाहिँ कम्प दिइहाल्थ्यो।
हजुर।
जुठोहरू यस्तो छ भने चाहिँ फेरि दिँदैन थियो मलाई। अनि
तपाईँलाई त्यो 11 वर्षको उमेरमा पम्प आउँदाखेरि डर लागेन?
डर भन्दा पनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब कहाँबाट के आएको थाहा नहुने, अब यो दाहिने हातबाट त्यो सिस्नो भन्छौँ नि हामीले छिटो बुझ्दा चाहिँ सिस्नो लगाएको जस्तो झ्याट्ट लागिसकेपछि त थाम्नै नसकिने त्यो करेन्टै प्रवाह जस्तो हुँदो रहेछ। मैले त्यो चाहिँ महसुस गरेको थिएँ।
हजुर।
अनि डर त के लाग्नु र, अब त्यो अब हावा चढिसकेपछि होइन त्यति डर चाहिँ महसुस।
हजुर।
दिनलाई घाम रातको लागि जुन 12 कुलको संसारै भान्जा हुन्, मामा भान्जा कुल राजा हाम्रो सार। मामा भान्जा कुल राजा हाम्रो सार, कुलको कृपा साँच्चीकै छ पर, कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
शुभ कार्य गर्नुभन्दा अगाडि कुलदेवताको नाममा पूजापाठ गर्नु, कुलदेवतालाई सम्झिनु भन्ने परम्परा हाम्रो बुवा हजुरबादेखि नै चल्दै आएको छ। तपाईँहरूको वंशमा चाहिँ कुनै पनि शुभ कार्य गर्नु अघि अथवा बिहा व्रतबन्ध गर्नु अघि अथवा कुनै पनि नयाँ सन्तान जन्मिएमा कुलदेवतालाई के गर्ने चलन छ?
हाम्रोमा चाहिँ जस्तो अब विवाह कर्म गर्दैछौँ भने त्यो बेहुलीलाई चढाएको कपडा, बेहुलालाई चढाएको कपडा, जुन लगाउने कपडा होइन, त्यही कपडा अनिवार्य चढाउनै पर्छ। नयाँ कपडा चढाउनु त परिहाल्यो, त्यो गर्छौँ। अनि अब हाम्रो वंशवृद्धि भयो भने चाहिँ पहिलो सन्तान छोरै भयो भने चाहिँ त्यो हर्ष खुसीले विशेष बलि नै दिन्छ होइन, त्यो परम्परा यथावतै छ हाम्रो होइन। र अरू कुनै शुभ कार्य गरियो भने चाहिँ पहिला जस्तो हाम्रो त्यहाँ जे पाकेको छ पाकेको चिजहरू चाहिँ पहिला कुल र वायुलाई नछुट्याइकन हामी अगाडि बढ्न सक्दैनौँ, किनभने हामीलाई कम्पित गराउने अप्ठ्यारो गराउने कार्य चाहिँ उहाँबाट हुन्छ। त्यो भएर पहिले हामी चाहिँ आफ्नो कुल र वायुलाई सम्झेर अर्पण गरिहाल्छौँ।
तपाईँ भर्खरको युवा हुनुहुन्छ, कुलप्रति धेरै आस्था र विश्वास पनि छ तपाईँमा, कुलदेवताप्रति चासो पनि छ तपाईँमा। तपाईँ जस्तै अहिलेको युवालाई कुलदेवताका बारेमा के भन्न चाहनुहुन्छ?
म चाहिँ यो हाम्रो जति पनि हामी हिन्दू सनातन धर्म मान्ने छौँ, हाम्रो कुल मान्छौँ, वंश मान्छौँ अथवा दिवाली कर्म गर्छौँ भने चाहिँ हामीले धेरै नियममा बसेर गर्नुपर्ने हुँदो रहेछ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो पिरियडमा हेर्ने भने 5 वर्षभन्दा माथिका 10 वर्षभन्दा तल त्यो धेरैमा चाहिँ अहिले यो कुलले छोएको देखिन्छ। र हाम्रै मावलीहरू पनि हामी कपिल गोत्रको भए हाम्रो मावलीहरू भण्डारी जुन भण्डारी बाहुनहरू अन्तर्गतको यो छेत्री र बाहुन दुई थरी हुँदो रहेछन् भण्डारीहरू पनि, उहाँहरू पनि धेरै वर्ष यो सैलुङमा चाहिँ धामी त्यसै गरी छुट्टी नमिलेको हुनाले आउँदाखेरि बाघको मुखमा परेर बाघ र धामी दुइटै बित्नु भएको कारणले कुल नउत्रिया रहेछ। त्यहाँ पनि मैले हेरेँ, हेर्दाखेरि तपाईँको 5 वर्ष 6 वर्षको बच्चाहरूलाई बढी आएको देखियो। अनि संजोगवश अब अहिलेसम्म म चाहिँ जान पाएको छुइनँ होइन, 2-3 दिवाली गरिसक्नु उहाँहरूले, म जान पाएको छैन। त्यहाँ एकचोटि जान मन छ। अब सायद यो उहाँहरूको चाहिँ मङ्सिरमा गर्नुहुन्छ। यो उँधौली र उँभौलीमा चाहिँ खासै दिवाली चाहिँ मङ्सिरमा नगर्नु भन्नुहुन्छ गोर्खाहरूले, यो चाहिँ किनभने सकिने समय हो, त्यसैले पछि अलि असहज हुन्छ भन्नुहुन्छ। अनि त्यही भएर हामी चाहिँ उँभौलीमै गर्छौँ। र अहिलेको यो पुस्ताहरूलाई चाहिँ म के भन्छु भने यो अदृश्य शक्ति भएको हुनाले यसलाई विश्वास गरिएन भने हामीलाई घाटा हुन्छ, किनभने यसले विभिन्न रूप देखाउँछ। हेर्नु, मान्छेलाई क्यान्सरसम्म रोग लागेको देखाउने भनेको आफ्नो वंश अन्तिममा गएर उसले के भन्छ, कुल बिग्रेको भन्छ क्या अन्तिममा, उनीहरूले पत्याउँदैन, यसरी नै हुन्छ भन्छ क्या।
हजुर।
अनि यो कुललाई राम्रोसँग हामीले चाहिँ हातमा लिएर हामीले उहाँहरूलाई चाहिँ मान्न सकेनौँ भने चाहिँ अदृश्य भएको हुनाले यसले चाहिँ हामीले ठुलै समस्या भोग्नुपर्ने देखिन्छ। र कतिपय मान्छेहरू मेरै समयमा पनि एकजना अन्तिम अवस्था आइसकेपछि उहाँले के भन्नुभयो भने कुल बिग्रेको छ भन्नुभयो। अब हामीले सक्ने आराधना गरिदिन्छौँ, त्योभन्दा उपाय छैन भनेपछि कुल यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले भोगेपछि मात्रै अन्तिम घडीमा थाहा पाउनु भएको हुनाले हाम्रो जति पनि हिन्दू धर्म मान्ने र कुललाई विश्वास गर्ने वंशहरूलाई चाहिँ म के भन्छु भने आस्थाका साथ पूर्ण विश्वासका साथ गर्नुभयो भने तपाईँलाई वंश रक्षा गर्छ यसले एउटा, अर्को आँटेका कुराहरू बिस्तारै यसले चाहिँ क्रमैसँग सफल गराउँछ यसले हेर्नु, र नराम्रा कुराहरू छन् भने पनि उसलाई चाहिँ यसले अलिकति दबाएर राख्ने काम चाहिँ यसले राम्रै गर्छ भनौँ न। यसले एक हिसाबले हेर्दाखेरि रक्षा कवचको काम चाहिँ कुलले वायुले राम्रोसँग गर्नुहुन्छ। यसमा चाहिँ हामी विश्वस्त छ, हामीले भोग्दै आएको कुरा चाहिँ यो।
तर विशेष गरी हामी नेपाल कुलधामी समाजबाट विभिन्न ठाउँमा छरेर बस्नुभएका कुलका धामीहरू एक हौँ र हाम्रो कुल देवता, हाम्रो बुवा हजुरबा जुजुबाले मान्दै आएका यो परम्परालाई लोप हुन नदिउँ भन्ने अभियानका साथ विभिन्न ठाउँमा समिति गठन गर्दै हिँडेका छौँ र आज यस तपाईँको क्षेत्रमा पनि हामीले एउटा समिति गठन गर्यौँ। उक्त समिति गठनमा तपाईँलाई हामीले अध्यक्ष बनायौँ। यसमा चाहिँ यो अभियान तपाईँलाई के कस्तो लाग्यो र तपाईँ स्वयं आफै अध्यक्ष हुन पाउँदाको अनुभव चाहिँ के कस्तो छ त?
मलाई चाहिँ विशेष गरी आज यो कार्यक्रम छ भनेर जानकारी पाउँदाखेरि आउन मन लागिरहेको थियो।
हजुर।
अनि म आएँ होइन, आइसकेपछि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने जे विश्वास मैले चाहिँ अग्रजहरूलाई पहिलो प्राथमिकता चाहिँ अग्रजहरूलाई दिउँ भन्ने लाग्छ।
हजुर।
उहाँहरूले चाहिँ फेरि अब अहिलेको समयअनुसार समस्यापछि हामी चल्न सक्दैनौँ, टेक्नोलोजीमा अलिक समस्या हुन्छ भनेर मलाई दिनुभयो।
हजुर।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूबाट सिक्नुपर्ने कुराहरू हामीसँग धेरै छन् र ठाउँ भूगोल र परिवेश अनुसार पूजा विधि प्रक्रियाहरू अलिकति अलिकति फरक हुँदै गएको हुनाले अलिक फरक फरक हुँदै आएको पनि रहेछ कति ठाउँमा होइन।
हजुर। हजुर।
यी कुराहरू चाहिँ तपाईँहरूले पनि करेक्सन गर्दै पछि एकरूपता ल्याउने काममा हाम्रो जय होस् टेलिभिजनले गर्नेछ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ। र जे कुरा हामीले गलत गरेका छौँ त्यो कुराहरू सच्याउनुपर्छ, गलत बस गरिएको रहेछ भने पनि।
हजुर।
र यो तपाईँहरूले आज मलाई एउटा जिम्मेवार पदमा हामीलाई यो समिति बनाएर जय होस् टेलिभिजनले यो कार्यक्रम गर्नुभयो, उहाँदेखि आएर तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद। र हाम्रा जति पनि पूर्व मेची पश्चिम महाकालीदेखि हाम्रा जति पनि क्षेत्रमा छरेर रहनुभएका कुल देव वायुदेवहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कर्म अनुसार राम्रोसँग नृत्य कर्म गरिदिनुहोस् र आफ्नो वंशको रक्षा गरिदिनुहोस्, कुलको सेवा गर्नुहोस्, यसैमा हाम्रो चाहिँ भलाइ छ भन्न चाहन्छु।
अन्त्यमा जयहोस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन, हाम्रो नेपाल कुलधामी समाज तथा जयहोस् टेलिभिजनको अध्यक्ष हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
मैले चाहिँ हरि बोहरा सरको हाम्रो छिमेकी हिसाबले पनि हामी दोलखा र रामेछाप सँगसँगै जस्तो लाग्छ मलाई।
हजुर, हजुर,
रामेछापै हो नि त उहाँको घर हो, मैले जानेसम्म उहाँको कुरा अगाडि नै चर्चामा आएको थोरै मैले सुनेको थिएँ। त्यसपछि मैले टेलिभिजन उहाँको प्रोग्राम हेर्दै गएँ, कतिपय कुराहरू मैले उहाँबाट उहाँसँग प्रत्यक्ष नभए पनि त्यहाँबाट सिक्ने मौका पाएको छु र उहाँको प्रवचन र उहाँको शैली देख्दा एकदमै म हृदयदेखि नै उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ निरन्तर होस्, बिचमा नहराओस् टेलिभिजन, हामीले सक्ने सहयोग हामी गर्नेछौँ बरु होइन।
हजुर।
सबै देश विदेशमा रहनुभएका र कुललाई वायुलाई माया गर्नुहुने, आस्था राख्नुहुने, धर्मप्रति आस्था राख्नुहुने सबै अग्रजहरूलाई र अहिले जुन सनातन रूपमा लागिरहनु भएको छ तपाईँहरू जस्तो सबै उहाँहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र उहाँको जुन अहिलेको त्यो परिवेश र उहाँको उपचार शैली, आयुर्वेद औषधिहरू जुन वितरण बेला बेला भएको पनि देखिरहेको छु मैले, र ठाउँ ठाउँमा गएर धार्मिक कुरामा गएर उहाँहरू समावेश भएको पनि देखिरहेको छु। यहीँ सहरैमा पनि आएर चाहिँ कालीदेवी थानमा सायद लाग्छ देखेको थिएँ मैले। यो कार्यक्रमहरू चाहिँ निरन्तर अघि बढिरहोस्, कुनै अब आर्थिक हिसाबले अप्ठ्यारो परेर चाहिँ यो कार्यक्रम बन्द नहोस् भन्ने मेरो चाहिँ हृदयदेखि नै आभार छ। र आउने पुस्ताहरूमा अझ यो कार्यक्रमले चाहिँ उहाँहरूलाई चाहिँ प्रष्ट पारिदियोस् कि हामी भ्रममा छैनौँ, कुलदेवता हुँदा रहेछन् र हामीले मान्नुपर्ने रहेछ, वंशको चाहिँ वंशले हिँडेको बाटो हामी हिँड्नुपर्छ भन्ने धारणा चाहिँ उहाँहरूमा विकास होस् भन्ने।
हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै आज हजुरको मनमा लागेका दुई चार शब्दहरू जय होस् टेलिभिजनबाट प्रत्यक्ष रूपमा बताइदिनु भयो, यसको लागि पुनः विशेष धन्यवाद। तपाईँ हामी फेरि अर्को कार्यक्रममा कुलदेवताका विशेष ज्ञान गुणका कुराहरू लिएर हाम्रो सरदार भक्तजनमा उपस्थित हुनेछौँ। अहिलेको लागि छुटौँ। हस् त, विशेष धन्यवाद।
धन्यवाद।
तपाईँलाई यो अभियान के कस्तो लाग्छ त? विभिन्न ठाउँमा छरिएर बस्नुभएका कुलका धामी एक हौँ र कुलका बारेमा विशेष प्रचार प्रसार गरौँ भन्ने यो अभियान जय होस् टेलिभिजनले गरेको यो अभियान तपाईँलाई के कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँकै कमेन्टलाई उत्तर मार्फत लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।